राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकार नसुध्रने हो भने बालुवाटार घेरेर भातपानी बन्द गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँको बल्खुमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै लिङ्देनले आफ्ना नेताहरूलाई हतकडी लगाएको विषय राप्रपाले इखको रूपमा लिएको बताउँदै भातपानी बन्द गर्ने चेतावनी दिएका हुन्। नसुध्रने हो भने हामी पनि गोली चलाउँछौँ त भन्दिन, तर बालुवाटार घेरेर भातपानी बन्द गर्न सक्छौँ। लिङ्देनले भने, आज राप्रपा बल्खु गयो भनेर कमजोरी नठान्नु, शान्ति अहिंसालाई कमजोरी नठान्नु। केपी ओलीजी, गृहमन्त्रीजी, उनले गणतन्त्र कति कमजोर रहेछ भनेर देखाउन आएको भन्दै राज्य आतंक सधैँ नचल्ने चेतावनी दिए। राप्रपालाई विद्रोहमा जाओस् भन्ने चाहेको हो भने सल्लाह नै गरेर जाने बताएका लिङ्देनले देशलाई शान्तिपूर्ण बाटोबाटै परिवर्तनका लागि हिँडेको बताए। सत्ता सधैँभरि तपाईँको हातमा हुँदैन, जनता गोठको गाईबस्तु होइनन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई चेतावनी दिँदै भने, जति दिन हाम्रा साथीहरूलाई थुन्नुहुन्छ यो जनमत दिन दुई गुणा रात चौगुणा बढेर जान्छ। देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो। प्रधानमन्त्री र गृहमन्त्रीलाई चेतावनी दिँदै भने, जति दिन हाम्रा साथीहरूलाई थुन्नुहुन्छ यो जनमत दिन दुई गुणा रात चौगुणा बढेर जान्छ। देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो।